Once again welcome back to this channel. हामीहरू चाहिँ साइकोलोजीको लास्ट our सिरिजमा छौँ, जहाँ चाहिँ मैले इक्जामलाई टार्गेट गरेर केही इम्पोर्टेन्ट भिडियोजहरू बनाइरहेको छु। युनिट 1 को चाहिँ मेजर टपिक्सहरू चाहिँ मैले कभर गरिसकेको छु। आज हामीहरू युनिट 2 मा छौँ। युनिट 2 को चाहिँ आज टपिक चाहिँ न्युरोनको बारेमा हामीहरू हेर्नेछौँ र यो टपिकबाट कहिलेकाहीँ 2 मार्क्समा न्युरोन्सको केही कम्पोनेन्ट्सहरूलाई डिफाइन गर भनेर आइरहेको हुन्छ। कहिलेकाहीँ चाहिँ 10 मार्क्समा चाहिँ न्युरोनलाई ड्र गरेर त्यसको कम्पोनेन्ट्सका बारेमा ब्रिफली डिस्क्राइब गर भनेर क्वेसनहरू आइरहेको हुन्छ। सो इक्जाम पोइन्ट अफ भ्यूबाट यो चाहिँ अलि इम्पोर्टेन्ट छ। अब हामीहरूले यो टपिकभित्र जाँदाखेरि सुरुमा न्युरोनलाई डिफाइन गर्नुपर्ने हुन्छ। न्युरोनलाई डिफाइन गर्नुपर्दा हामीहरूले यस लगत्तै अर्को भिडियोमा नर्भस सिस्टम भनेर त्यसको क्लासिफिकेसनलाई पढ्नेछौँ। न्युरोन भनेको के हो भनेपछि नर्भस सिस्टमभित्र जति पनि हामीहरूको इन्फर्मेसन्सहरू छ त्यसलाई प्रोसेस र ट्रान्समिट गर्ने फङ्सनल युनिट भनेकै न्युरोन हो। र यो कसरी गर्छ भनेपछि न्युरोनले उसको आफ्नो नर्भ इम्पल्सेसहरू हुन्छ, त्यो थ्रु नै यसले के गर्छ त प्रोसेस र ट्रान्समिट गर्छ। सो न्युरोनलाई डिफाइन गर्दाखेरि neuron is the functional unit of nervous system that process and transmit the information of nervous system through electrical and chemical signals, जसलाई हामी नर्भ इम्पल्सेस भनेर हामीले डिफाइन गर्न सक्यौँ। What is neuron आयो भने अब न्युरोनको एउटा युनिक प्रोपर्टी छ। यदि न्युरोन एकचोटि डिस्ट्रोय भइसकेपछि त्यो चाहिँ रिजेनेरेट हुन सक्दैन अथवा त्यो that can not be replaced भन्छ। Once it is destroyed it can not be replaced भन्छ। यो यसको एउटा युनिक प्रोपर्टी हो, किनभने यो चाहिँ माइटोसिस भन्ने प्रोसेसमा अन्डरगो हुँदैन भन्छ अथवा यो चाहिँ सेल डिभिजन भन्ने प्रोसेस यसमा चाहिँ हुँदैन। एकचोटि डिस्ट्रोय भयो भने सकियो, यो रिजेनेरेट हुँदैन। यो चाहिँ यसको पिकुलियर प्रोपर्टी हो। यो चाहिँ हामीहरूले नलेजको लागि बुझ्नुपर्ने हुन्छ। अर्को कुरा, एउटा ह्युमन बडीमा, ह्युमनको नर्भस सिस्टममा चाहिँ 100देखि 200 बिलियन न्युरोन्सहरू रहेको हुन्छ। यो एउटा हाम्रो नलेजको लागि चाहिन सक्छ। 100देखि 200 billion, it is very enormous numbers. 100देखि 200 billion न्युरोन्सहरू हामीहरूको एउटा बडीमा, ह्युमन बडीमा हुन्छ भन्ने एउटा साइन्सले बताएको छ। अब न्युरोनको डायग्राम बनाउन चाहिँ मैले सिकाएन तपाईँहरूलाई, त्यो चाहिँ आफै बनाउनु होला। अब न्युरोनको डायग्राम बनाइसकेपछि अब हामीहरू जान्छौँ न्युरोन्सको कम्पोनेन्ट्समा। न्युरोनको कम्पोनेन्ट्सहरूमा मेजर यसको एउटा मेन कम्पोनेन्ट्स भनेको डेन्ड्राइट्स हो। डेन्ड्राइट्स भनेको के हो भनेपछि यो फिगरमा जुन यो हाँगाहरू छ, यसको ब्रान्चेस, ट्री लाइक स्ट्रक्चर जुन रुखको हाँगाहरू हुन्छ हो, यो हाँगाहरू नै यसको डेन्ड्राइट्स हो। यसको मुख्य उद्देश्य के हो भनेपछि यो न्युरोन्सहरू एकअर्कासँग अट्याच्ड हुन्छन् सबै एकअर्कासँग, त्यसैले अर्को न्युरोन्सको एक्सन जुन हुन्छ त्यहाँबाट चाहिँ यसले चाहिँ सिग्नल्सहरू अथवा इन्फर्मेसन चाहिँ रिसिभ गर्छ र त्यो रिसिभ गरिसकेपछि कहाँ गर्छ प्रोभाइड, यसले चाहिँ सेल बडीमा त्यो सिग्नल्सहरूलाई क्यारी गर्छ। यसको मुख्य उद्देश्य दुईवटा भयो। एउटा चाहिँ अर्को न्युरोनबाट सिग्नल्सहरू ल्याउँछ र ल्याइसकेपछि अब के गर्छ त त्यो न्युरोन्सहरूलाई आफ्नै जुन न्युरोन छ त्यसको सेल बडीमा ट्रान्समिट गर्छ अथवा प्रोभाइड गर्छ। सो डेन्ड्राइट्सलाई हामीले डिफाइन गर्दा त्यस्तो न्युरोनको एउटा ब्रान्च लाइक स्ट्रक्चर हो, फाइबर्स हो, जसले चाहिँ अदर्स न्युरोन्सबाट सिग्नल्सलाई क्यारी गरेर यो न्युरोनको चाहिँ सेल बडीमा ट्रान्समिट गर्छ। त्यस्तो एउटा के हो त न्युरोनको एउटा कम्पोनेन्ट हो डेन्ड्राइट्स, सिम्पली हामीले डिफाइन गर्नुपर्दा। दोस्रो छ अब सेल बडी। यो सेल बडी भनेको के हो भनेपछि यो जुन न्युक्लियस भन्ने पार्ट छ, यो न्युक्लियसको वरिपरि जुन भाग छ यो ओगटेको, त्यो भनेको यसको सेल बडी हो। यो सेल बडीलाई चाहिँ सोमा पनि भन्छ कहिलेकाहीँ। अनि अब सेल बडीले चाहिँ मेन एउटा न्युक्लियस पार्टलाई कभर गरेको हुन्छ, प्लस त्यसमा क्रोमोजोम्सहरू हुन्छ। यसको मुख्य उद्देश्य के हो भनेपछि यसले चाहिँ न्युरोनलाई चाहिँ जीवित राख्नमा सहयोग गरेको हुन्छ। विथआउट यो सेल बडी न्युरोन चाहिँ डाई हुन्छ। त्यसैले न्युरोनलाई एकदमै जीवित राख्नुको लागि अथवा न्युरोनलाई अलाइभ राख्नुको लागि चाहिँ सेल बडीको भूमिका रहन्छ। अर्को कुरा न्युरोनले चाहिँ अर्को यसको फङ्सन के हो भनेपछि यो सेल बडीको न्युरोन्सले चाहिँ जुन इम्पल्सेसहरू ट्रान्समिट गर्छ त्यो ट्रान्समिट गर्नुपर्ने छ कि छैन भनेर जुन निर्धारण गर्छ, डिसिजन लिन्छ, त्यो कुरा चाहिँ सेल बडीले लिन्छ न्युरोन्समा। यो दुईवटा यसको मुख्य उद्देश्य हो। तेस्रो छ अब हामीहरूको एक्सन। एक्सनमा चाहिँ के हुन्छ भनेपछि एक्सन भनेको अब तपाईँको यो सेल बडी जुन छ, यो सेल बडीदेखि तपाईँको अब एक्सन टर्मिनलसम्मको यो जुन पुरै बडी पार्ट छ त्यो भनेको अब एक्सन हो। यो भनेको के हो त एउटा सिलिन्ड्रिकल लाइन जस्तो हुन्छ, सिलिन्डर टाइपको हुन्छ हो। त्यो चाहिँ सेल बडीदेखि एक्सटेन्ड भएर सुरु भएर एक्सन टर्मिनलसम्म चाहिँ यो रहन्छ। र यसको मुख्य उद्देश्य के हो भनेपछि अब तपाईँको सेल बडीले अब सेल डेन्ड्राइट्सले के गर्छ, अरूबाट सिग्नल ल्याएर सेल बडीमा थुपारिदिन्छ। अब सेल बडीबाट पनि कसैले त त्यो सिग्नल्स अर्को न्युरोनलाई पनि प्रोभाइड गर्नु पर्ला नि त, हो त्यो काम गर्छ एक्सनले। सेल बडीमा भएको सिग्नल्सलाई चाहिँ अब क्यारी कसले गर्छ त एक्सनले गर्छ। त्यो काम चाहिँ एक्सनको हो। अब यो एक्सनभित्र पनि हामीहरूले सब कम्पोनेन्ट्सहरू हेर्न सक्छौँ। यो एक्सनमा चाहिँ एक्सनलाई चाहिँ हामीहरूको प्रोटेक्ट गर्ने एउटा, यसमा एउटा प्रोटेक्ट गर्नको लागि माइलिन सिथ भन्ने हुन्छ, जसले चाहिँ यसलाई बाहिरबाट कभर अप गरे हुन्छ। र त्यसको मुख्य उद्देश्य भनेको के हो भनेपछि जब एक्सनले चाहिँ केही सिग्नल्सहरू क्यारी आउट गरेर आएको हुन्छ, त्यति बेला त्यो ट्रान्समिसनमा चाहिँ स्पिड अप गर्ने काम चाहिँ माइलिन सिथको हुन्छ। अर्को यो माइलिन सिथहरू बिच चाहिँ अब यो ग्याप हुन्छ, दुईवटा, यो दुईवटा माइलिन सिथ बिच चाहिँ ग्याप हुन्छ। त्यो ग्यापलाई भन्छ हाम्रो नोड्स अफ रेनभियर भनेर भन्छ। यो नोड्स अफ रेनभियर, यो नोड्स अफ रेनभियरको काम के हो भनेपछि चाहिँ यसले चाहिँ इलेक्ट्रिकल एक्टिभिटीलाई जेनेरेट गर्छ, किनभने इलेक्ट्रिसिटी थ्रु नै के गर्ने हो त, हाम्रो बडीमा इलेक्ट्रिकल सिग्नल्स थ्रु नै हाम्रो इन्फर्मेसनलाई ट्रान्समिट गर्ने हो नि त न्युरोनले। सो त्यो इलेक्ट्रिकल एक्टिभिटीलाई जेनेरेट गर्ने काम चाहिँ यो नोड्स अफ रेनभियरको हुन्छ। अनि यो नोड्स अफ रेनभियर पछि अर्को हामीहरूले हेर्न सक्छौँ, जस्तै अब न्युरोन त मैले के भने दुईवटा न्युरोन्सहरू एकअर्कासँग अट्याच हुन्छन् भने अब एउटा न्युरोन र अर्को न्युरोन अट्याच हुँदाखेरि एउटा बिचमा एउटा ग्याप हुन्छ, त्यो ग्यापलाई भन्छ साइनेप्सिस। त्यो साइनेप्समा के हुन्छन् भने चाहिँ विभिन्न खालको न्युरो ट्रान्समिटर्सहरू हुन्छ। त्यो न्युरो ट्रान्समिटर्सको काम के हो भने चाहिँ एउटा न्युरोनबाट अर्को न्युरोनमा चाहिँ अब इन्फर्मेसन, अब एक्सनले त त्यहाँसम्म ल्याइदियो, एक्सनले ल्याइसकेपछि अब त्यहाँ त्यो साइनेप्समा ग्यापमा चाहिँ न्युरो ट्रान्समिटर्सहरू हुन्छ। त्यो न्युरो ट्रान्समिटर्सले के गर्छ भनेपछि एउटा न्युरोनदेखि अर्को न्युरोनसम्म त्यो सिग्नल्सलाई पासेस गर्न हेल्प गर्छ। यो चाहिँ हामीहरूको कम्पोनेन्ट्स अफ न्युरोन्स थियो। अब हामीहरू जान्छौँ टाइप्स अफ न्युरोन्समा। न्युरोन्सलाई हामीले दुईवटा बेसिसमा चाहिँ हामीहरूले क्लासिफाई गर्न सक्छौँ। एउटा न्युरोनको बनावट कस्तो छ त, कस्तो कति कुराले चाहिँ त्यो बनेको छ त, कम्पोज भएको छ, त्यसको आधारमा हेर्न सक्छौँ। अर्को न्युरोनको फङ्सन्सको आधारमा हेर्न सक्छौँ। अब न्युरोनको स्ट्रक्चरको आधारमा हेर्ने हो अथवा बनावटको आधारमा हेर्ने हो भने चाहिँ न्युरोन्सलाई तिनवटा क्याटेगोरीमा हामीहरूले डिभाइड गर्न सक्छौँ। एउटा हो युनिपोलर। युनिपोलर भनेको सिङ्गल, एउटा मात्र प्रोसेस हुन्छ, त्यसमा एक्सन मात्र हुन्छ, सेल बडीसँग एउटा एक्सन अट्याच्ड हुन्छ, बास सकियो। हाम्रो डेन्ड्राइट्स सेन्ड्राइट्स केही हुँदैन, बास जस्ट एउटा एक्सन सेल बडीसँग अट्याच भएको हुन्छ हाम्रो त्यो न्युरोन हो एउटा युनिपोलर। अर्को हुन्छ बाइपोलर न्युरोन। बाइपोलर न्युरोनमा के हुन्छ भने चाहिँ यसमा दुईवटा प्रोसेसेसहरू हुन्छ, एउटा एक्सन हुन्छ, एउटा चाहिँ डेन्ड्राइट हुन्छ, दुईवटा। यो चाहिँ अहिले हामीहरू सेन्सरी न्युरोन्सहरू जो पढ्छौँ त्यो भनेको बाइपोलर न्युरोन्सहरू हो। अर्को मल्टिपोलर न्युरोन भन्ने हुन्छ। मल्टिपोलर न्युरोनमा के हुन्छ भनेपछि एउटा एक्सन हुने नै भयो, अब डेन्ड्राइट्स चाहिँ दुईवटा अथवा दुईभन्दा बढी हुन सक्छन्, धेरै हुन सक्छन्। यसको इक्जाम्पलहरू मोटर न्युरोन्स र इन्टर न्युरोन्सहरू हो। यो चाहिँ फङ्सनल क्लासिफिकेसन्सहरूमा आउँछ। सो युनिपोलरमा एउटा एक्सन मात्रै हुन्छ, बाइपोलरमा एउटा एक्सन एउटा डेन्ड्राइट हुन्छ, अनि मल्टिपोलरमा एउटा एक्सन दुई या दुईभन्दा बढी डेन्ड्राइट्सहरू हुन्छ। अनि अब फङ्सनल बेसिसमा हामीहरूले हेर्ने हो भनेपछि न्युरोन्सलाई तिनवटा क्याटेगोरीमा हामीले क्लासिफाई गर्न सक्छौँ। एउटा सेन्सरी न्युरोन्स, अथवा तपाईँलाई कहिलेकाहीँ क्वेसन के सोध्न सक्छ, what is efferent neurons भनेर पनि सोध्न सक्छ। एफेरेन्ट र सेन्सरी न्युरोन्स भनेको एउटै हो। सेन्सरी न्युरोन्सको काम के हो भनेपछि हाम्रो जति पनि बडीमा सेन्स अर्गन्सहरू हुन्छ, जो पाँचवटा बेसिक सेन्स अर्गन्सहरू हुन्छ, त्यसले चाहिँ के गर्छ, बाहिर एक्सटर्नल इन्भाइरोमेन्टबाट कि स्टिमुलीलाई के गर्छ त, त्यसले डिटेक्ट गर्छ नि त। त्यो इन्फर्मेसन जो स्टिमुली त्यसले डिटेक्ट गरेको हुन्छ त्यसलाई चाहिँ अब हाम्रो ब्रेनसम्म पुगाउने काम हुन्छ सेन्सरी न्युरोन्सहरूको, सेन्स अर्गन्स। जस्तै हामीहरूलाई गर्मी भयो भने हामीहरूको स्किनले उति बेला टेम्परेचर फाइन्ड आउट गर्छ, त्यो हाम्रो ब्रेनसम्म पुगाउने काम कसको हो त, सेन्सरी न्युरोनको हो। ठिक छ। यो त्यस सेन्स अर्गन्सहरूले डिटेक्ट गरेको इन्फर्मेसन ब्रेन अथवा स्पाइनल कर्डसम्म पुर्याउने न्युरोन्स भनेको सेन्सरी न्युरोन हो, सिम्पलमा त्यो भयो। दोस्रो कुरा मोटर न्युरोन्स, यसलाई एफेरेन्ट न्युरोन्स पनि भन्छ। मोटर न्युरोन्सको काम के हो भने चाहिँ अब यहाँसम्म त पुग्यो, ब्रेनसम्म त पुग्यो, अब ब्रेनबाट पनि अब हाम्रो मसल्सहरू र ग्ल्यान्ड्सहरूमा पनि त्यो इन्फर्मेसन पुऱ्याउनु पर्यो नि त। त्यो काम भनेको हामीहरूको मोटर न्युरोन्सहरूको हो। यसले गर्दा नै हामीहरूको बडीमा मुभमेन्ट्सहरू हुन्छ, हामीहरू हिँडडुल गर्न सक्छौँ यही न्युरोन्सहरूले गर्दा, किनभने त्यो अब ब्रेनले हिन्ट दिने भयो हाम्रो मसल्सहरूलाई, हाम्रो बडी अर्गन्सहरू, ग्ल्यान्ड्सहरूलाई, त्यसपछि हामीहरूले रियाक्सन दिने हो नि त यो मोटर न्युरोन्सले, अथवा एफेरेन्ट न्युरोन्स भन्छ यसलाई। अर्को हुन्छ हाम्रो इन्टर न्युरोन्स अथवा यसलाई एसोसिएसन न्युरोन्स पनि भन्छ। यसको काम के हो भने चाहिँ ब्रेनमा भएका जति पनि न्युरोन्सहरू छन् तिनीहरूलाई एक आपससँग कनेक्सन गराउने काम अथवा एसोसिएट गराउने काम हो इन्टर न्युरोन्सको। सो हामीहरूले आज के हेऱ्यौँ भनेपछि न्युरोन्सको डिफिनेसन हेऱ्यौँ, न्युरोन्सको हामीहरूले कम्पोनेन्ट्स हेऱ्यौँ, डायग्राममा कसरी एक्सप्लेन गर्ने हेऱ्यौँ र त्यसपछि न्युरोन्सको टाइप्स हेऱ्यौँ। हामीहरूको इक्जाममा मैले भने कि त न्युरोन्सको कम्पोनेन्ट्स कुनै एउटा स्पेसिफिक कम्पोनेन्ट्स 2 मार्क्समा डिफिनेसनमा सोध्न सक्छ, नत्र कहिलेकाहीँ हामीहरूले न्युरोन्सको डायग्रामलाई ड्र गरेर चाहिँ हामीहरूले त्यसको कम्पोनेन्ट्सलाई एक्सप्लेन गर भनेर कहिलेकाहीँ 10 मार्क्सको पनि सोध्न सक्छ है। ल, आजलाई यति नै, thank you.